जिन्दगी अब यस्तै होस्। जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्। पागलै भन जेसुकै भन, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्। सर्वस्व हरे यो ज्यानै छाडे, यस्तो धोका कसैलाई नपरोस्, कसैलाई नपरोस्। पागलै भन जे मन लाग्छ त्यही भन, मायामा जलझेल भएकै हो, जे मन लाग्छ त्यही भन, मायामा जलझेल भएकै हो। सम्झाउ बुझाउ काटय मार, मायाले घात गरेकै हो। धन्यवाद छ। यो चाहिँ मैले मेरो भोइस युनिभर्सको साइडलेस अडिसनमा गएको थिएँ, जहाँ चाहिँ धेरैजनाको माया र टिकटकमा असाध्यै राम्रो भ्युज पनि गएको छ। यहाँको यो मायालाई धेरै धेरै धन्यवाद छ। यो युनिभर्सको साइडलेसमा गएको थिएँ है त। जसरी बुझ्छौ त्यही बुझ, मायामा खेलबाड भएकै हो, जसरी बुझ्छौ त्यही बुझ, मायामा खेलबाड भएकै हो। ल दाजु पनि गाउनुहोस्। जे मन लाग्छ त्यही भन, मायामा जलझेल भएकै हो, जे मन लाग्छ त्यही भन, मायामा जलझेल भएकै हो। सम्झाउ बुझाउ काटय मार, मायाले घात गरेकै हो। जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्।
अब खासै तयारी धेरै समयलाई छैन र अहिलेको तयारी भनेको चाहिँ कस्तो पनि भइरहेछ भने दर्शकहरू, किनभने लाइभ बाजाहरू तबला, हार्मोनियम, सिटार, गिटार यस्ता चिजहरू बजेर बाँसुरी, सारङ्गीहरूलाई सजाएर गीत गाइन्थ्यो र त्यो गीतले मन छुन्थ्यो, भावना छुन्थ्यो, मस्तिष्कहरू घुल्थ्यो र तरङ्गहरू पैदा गर्थ्यो, जसले गर्दा चेतना विकास हुन्थ्यो। तर अहिलेका गीतहरूले इरिटेसन, अलिकति अब एकदमै डिस्टर्ब गरेको जस्तो हुन्छ, किनकि स्वर र शब्दहरूभन्दा बढी बाजाहरू कुदेका हुन्छन् र वेस्टर्न बाजाहरूले सङ्गीतलाई कर्कश बनाइरहेको हुन्छ भने त्यस्तो अवस्थामा तपाईँको यो तयारी एकदमै बवाल छ। कृपया एकचोटि भनिदिनुहोस् न, पर्सि कति बजीदेखि हाम्रो कार्यक्रम हुँदैछ?
पर्सि शनिबारको दिन साँझ त्यही 5 लेख्नु भएको छ होला है त्यसमा त। तर हाम्रो अनौपचारिक त अब जसो प्र्याक्टिस गर्ने साथीभाइहरूले गाउने त अलिअलि हुन्छ होला सायद 6 बजीदेखि नै। तर स्पेसली 7 बजी हाम्रो चाहिँ कार्यक्रम गर्दैछौँ शनिबार, धीरज जोइरु एकल साङ्गीतिक साँझ विथ लाइट ब्यान्ड। बिर्तामोडबाट ब्यान्डहरू पनि यो मेरो पहिलो प्रयास पनि हो। योभन्दा अगाडि खेमगुरुङले गर्नुभएको थियो,
लाइभ भनेको धेरै वर्ष पहिला खेमराज दाइले र त्यस पछाडि सुरेन्द्र पुलामी एकल साँझ हो, तर त्यो चाहिँ लाइभ थिएन, एकल सन्ध्या चाहिँ थियो, साँझ पनि थिएन भने अब चाहिँ हामी साँझै गर्दैछौँ र सुगम साँझ पलेटी गर्दैछौँ। खेमराज दाईज्यूसँग लगभग 55-56 सालतिर होला सायदै धरानको टिमहरू आएर होइन साँझ गरेको थियो र नृत्यहरू बिचबिचमा त्यतिखेर वेस्टर्न आधुनिक नेपाली नृत्यहरू थियो, त्यो सम्झना आउँछ मेरो बालपनमा र त्यस पछाडि लाइभ गरेको छैन र यो चाहिँ हिस्टोरिकल पहिलोचोटि नै हो भन्नुपर्छ।
त्यही मैले पनि एउटा सानो जमर्को गरेको चाहिँ अब खेम दाईसँग त मेरो त्यत्रो धेरै भेट हुन पाएन, किनकि अब उहाँ अलिकति अगाडि नै हुनुहुन्थ्यो, म अब काठमाडौँतिर बसिरहने, यता मधेसतिर बस्दा भेट भएन। तर मैले एउटा लाइभको पनि टेस्ट गरौँ खाँदबारीमा भनेर विशेष तपाईँको सहायतामा हामीले एउटा लाइभ ब्यान्डसहित गर्दैछौँ। अब यो गजल विशुद्ध पलेटी सङ्घहरूलाई अलिकति अहिलेको बजारहरू अलिकति त्यस्तै डाङडाङ डुङडुङ अलिकति त्यही दुई चार दिनको चाहिँ अलि हिट गीतहरू मात्रै, पर्सि हराइजाने गीतहरू भन्दा पनि हामीले विशेष चाहिँ पुरानो स्रष्टाहरूको गीतहरूलाई चाहिँ अलिकति त्यहाँ पनि त्यस्तै गीतहरू नै गाइन्छ प्रायः। नारायण गोपाल, भक्तराज, अरुणा लामाहरूको, यो फतेमान राज भण्डारीहरूको नै विशेष गाइन्छ र मेरो पनि केही एक दुईवटा सुगम सङ्गीत छ।
एउटा नारायण गोपालको सुरु गरौँ न। सुरु सुरु नारायण गोपाल र अरुणा लामा भएनन् भने सायद नेपाली सङ्गीत अधुरै हुन्छ र जसले त्यो गीत गाउँदैन उसलाई गायक भनिँदैन पनि सायदै। र त्यो एकचोटि नारायण गोपालबाट।
ठिक छ, यहाँहरूको लागि झरेको पात एउटा गर्न चाहिँ सुगाउन चाहन्छु।
एकदम।
झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
आहा।
चुरा फुटे सरी भयो चराहरू उडी गए, चुरा फुटे सरी भयो चराहरू उडी गए, हजार कोपिलाहरू नमुस्कुराउँदै झरे, उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो